श्रद्धेय ब्लोन सर अनि हाम्रा केन्द्रीय कमिटीका सम्पूर्ण सदस्य सदस्यगण र आज हामीहरू अघि भाइले भन्नुहुँदै थियो, विशेष यो सभा गर्नुको औचित्य चाहिँ सङ्गठन विस्तार अनि हाम्रो पार्टीलाई कसरी मजबुत र सक्रिय बनाउनु पर्ने भन्ने विषय विशेष गरी उहाँले राख्नुभएको रहेछ। र सङ्गठन विस्तार साँच्चै हो, अहिलेको दार्जिलिङको जुन परिवेश छ, दार्जिलिङको जुन स्थिति छ र जुन प्रकारको लथालिङ्गै भत्ताभुङ्ग भएको जुन दार्जिलिङलाई सम्हाल्नको निम्ति र सम्पूर्ण चियाबारीको श्रमिकहरूको दुखेसो, गरिबहरूको दुखेसो, बिमारीहरूको दुखेसोलाई निराकरण गर्नका निम्ति नै हाम्रो पार्टी जन्मिएको हो। र चारैतिर हाम्रो पार्टीको जय जयकार भइरहेको छ, तर कहीँ कतै हामीले यसलाई कस्तो प्रकारले सङ्गठन विस्तार गर्नुपर्ने योपट्टि विशेष ध्यान दिनुपर्ने जरुरत परेको देख्दछु। र अहिले हामीले चियाबारीको निम्ति जुन चियाबारीमा पार्टीलाई सक्रिय बनाउनको निम्ति सर्वप्रथम यो चिया श्रमिकको जुन ट्रेड युनियन छ यसलाई मजबुत बनाउनु पर्छ। र प्रथम त यहाँ चियाबारीमा जतिजना खट्ने आमा बाउ हुनुहुन्छ, श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उसको आस्था भरोसा विशेष गरी प्रथम त चियाबारीमा नै डिपेन्ड गर्दछ। त्यसले गर्दा यो चियाबारीको जुन समस्याहरू छ लथालिङ्गै छ, जहिले पनि हामी चियाबारीको श्रमिकहरू मात्रै पेलिएको हुन्छौँ, चेप्टिएको हुन्छौँ। 86को आन्दोलनदेखि नै यता हेर्नुहोस्, 86को आन्दोलनमा पनि धेरै जस्तो चियाबारीको हाम्रो श्रमिक दाजुभाइहरू शहीद भएको थिए अनि भीषण सङ्ग्राम गरे, रोटी बोकेर रस्ता बाटोमा निस्किए, हिँडेर कति पैदल हिँडेर कुर्कुचा फुटिन्जेलसम्म बजार आएर फेरि राति फर्केर we want Gorkhaland भन्दै भन्दै हामीले त्यसरी चिच्याएका थियौँ। 40 दिनको जुन स्ट्राइकमा जुन प्रकारको दुःख चिया बगानको श्रमिकहरूले पाएको थियो, 1 केजी चामल किन्नुको लागि कमसेकम 15-20 किलोमिटर हिँडेर गएको त्यो इतिहास कहिले भुल्दैन हामी चियाबारी। तर अन्तमा गएर दार्जिलिङ गोर्खा पार्वतीय परिषद गठन भयो। त्यो दार्जिलिङ गोर्खा पार्वतीय परिषदमा पनि हाम्रो चियाबारीहरू समावेश हुन सकेन, अति दुःखको कुरा। यसरी फेरि 2000 सुरु भयो र त्यसमा पनि चियाबारीको सबैभन्दा ठुलो भूमिका छ। र अन्तमा गएर गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन भयो, त्यसमा पनि चियाबारीहरू अन्तर्भुक्त हुन सकेन। श्रद्धेय ब्लोन सर अनि हाम्रा केन्द्रीय कमिटीका सम्पूर्ण सदस्य सदस्यगण र आज हामीहरू अघि भाइले भन्नुहुँदै थियो, विशेष यो सभा गर्नुको औचित्य चाहिँ सङ्गठन विस्तार अनि हाम्रो पार्टीलाई कसरी मजबुत र सक्रिय बनाउनु पर्ने भन्ने विषय विशेष गरी उहाँले राख्नुभएको रहेछ। र सङ्गठन विस्तार साँच्चै हो, अहिलेको दार्जिलिङको जुन परिवेश छ, दार्जिलिङको जुन स्थिति छ र जुन प्रकारको लथालिङ्गै भत्ताभुङ्ग भएको जुन दार्जिलिङलाई सम्हाल्नको निम्ति र सम्पूर्ण चियाबारीको श्रमिकहरूको दुखेसो, गरिबहरूको दुखेसो, बिमारीहरूको दुखेसोलाई निराकरण गर्नका निम्ति नै हाम्रो पार्टी जन्मिएको हो। र चारैतिर हाम्रो पार्टीको जय जयकार भइरहेको छ, तर कहीँ कतै हामीले यसलाई कस्तो प्रकारले सङ्गठन विस्तार गर्नुपर्ने योपट्टि विशेष ध्यान दिनुपर्ने जरुरत परेको देख्दछु। र अहिले हामीले चियाबारीको निम्ति जुन चियाबारीमा पार्टीलाई सक्रिय बनाउनको निम्ति सर्वप्रथम यो चिया श्रमिकको जुन ट्रेड युनियन छ यसलाई मजबुत बनाउनु पर्छ। र प्रथम त यहाँ चियाबारीमा जतिजना खट्ने आमा बाउ हुनुहुन्छ, श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उसको आस्था भरोसा विशेष गरी प्रथम त चियाबारीमा नै डिपेन्ड गर्दछ। त्यसले गर्दा यो चियाबारीको जुन समस्याहरू छ लथालिङ्गै छ, जहिले पनि हामी चियाबारीको श्रमिकहरू मात्रै पेलिएको हुन्छौँ, चेप्टिएको हुन्छौँ। 86को आन्दोलनदेखि नै यता हेर्नुहोस्, 86को आन्दोलनमा पनि धेरै जस्तो चियाबारीको हाम्रो श्रमिक दाजुभाइहरू शहीद भएको थिए अनि भीषण सङ्ग्राम गरे, रोटी बोकेर रस्ता बाटोमा निस्किए, हिँडेर कति पैदल हिँडेर कुर्कुचा फुटिन्जेलसम्म बजार आएर फेरि राति फर्केर we want Gorkhaland भन्दै भन्दै हामीले त्यसरी चिच्याएका थियौँ। 40 दिनको जुन स्ट्राइकमा जुन प्रकारको दुःख चिया बगानको श्रमिकहरूले पाएको थियो, 1 केजी चामल किन्नुको लागि कमसेकम 15-20 किलोमिटर हिँडेर गएको त्यो इतिहास कहिले भुल्दैन हामी चियाबारी। तर अन्तमा गएर दार्जीलिङ गोर्खा पार्वतीय परिषद गठन भयो। त्यो दार्जीलिङ गोर्खा पार्वतीय परिषदमा पनि हाम्रो चियाबारीहरू समावेश हुन सकेन, अति दुःखको कुरा। यसरी फेरि 2000।
जमाना कहाँ पुगिसक्यो, बजार भाउ कहाँ पुगिसक्यो र अहिलेसम्म तपाईँहरूले 202 रुपियाँ ज्याला पाउनुहुन्छ। त्यो पनि खासमा 9 रुपियाँ चाहिँ तपाईँहरूको रासिनको पैसा हो। 9 रुपियाँ तपाईँहरूको रासिनको पैसा गरेर 202 रुपियाँ हुँदैछ। अनि 2014मा स्टेट कमिटी, स्टेट सरकारले मिनिमम वेज एडभाइजरी कमिटी भनेर बनायो। अनि त्यो कमिटी 18 जनाको बनाएको थियो, 6 जना युनियन पक्षको, 6 जना सरकारी पक्षको अनि 6 जना मालिक पक्षको। पटक पटक मिटिङ भयो, 2014देखि अहिलेसम्म मिटिङ भयो। हिजो अस्ति पनि 2 तारिकको दिन तल मिटिङ भयो, तर अहिलेसम्म तपाईँहरूको मिनिमम वेज फैसला हुन सकेको छैन। किन यति साह्रो हेलचेक्राइ, किन झुट? केन्द्र सरकारले पनि मिनिमम वेज लागू गर्छु भनेर अनि त्यति बेला पनि दिल्लीमा पनि कुरा भयो। हामीहरू दिल्लीमा लेबर स्ट्यान्डिङ कमिटीको मिटिङमा गयौँ, त्यहाँ हाम्रो पक्षबाट हामीले 14वटा पोइन्ट्सहरू राख्यौँ। फलस्वरूप 2019मा त्यो कोड अफ वेज भनेर पास त भयो, त्यसमा विभिन्न प्रकारको प्रोभिजनहरू छ, एउटा दुईवटा गलत पनि छ, हामीले त्यो विषयमा पछि पनि भन्यौँ सांसदहरूलाई। तर पास भएर पनि हामीले बार बार सांसदलाई भन्दैछु यो किन इम्प्लिमेन्ट हुँदैन भन्दा 3 महिना लाग्छ दाजु कानुन बनाउनु, 4 महिना लाग्छ दाजु, 5 महिना लाग्छ, 1 वर्ष लाग्छ। आज कति कति वर्ष भइसक्यो, 19देखि सुन्नुहोस् 22 अहिलेसम्म केन्द्र सरकारले पनि यो चियाबारी र श्रमिकहरूको निम्ति साँचो हृदयले काम गरेको छैन, नेताहरूले कसैले काम गरेको छैन। र हामीले हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्षको जुन तपाईँ सोच छ, गरिबहरूको निम्ति जुन प्रकारको सोच छ र बिमारीहरूलाई जुन प्रकारको उपचार गर्नुहुँदैछ, तपाईँहरूले भोट दिएर, मैले भने रोटी खाएर रात दिन कुदेर हिँड्यो, तर उनीहरूले सिन्टेक्समा पैसा जम्मा गर्नु सिवाय अरू पनि केही पनि गरेको जस्तो उपलब्धि हासिल गरेको छैन चियाबारीको लागि। तर हाम्रो अध्यक्षले हेर्नुभयो तपाईँले, हाम्रो अध्यक्षले आफ्नो बाजे बराजुले जुन जमाएको दुःख सुख गरेर कमाएको जुन पैसा त्यहाँबाट चुडाउँदै चुडाउँदै आज कतिजना बिमारीहरूलाई उपचार गरेको छ, कतिजना स्वास्थ्य बनाउनु भएको छ, कतिजनाको उपचार चल्दैछ, कतिजना नानीहरूलाई माथि चलायो। यसै कारण हाम्रो यो उहाँको जुन सोच छ, गरिबहरूको माथिको जुन सोच छ, यो सोचलाई सिरोपर राखेर यसलाई मध्यनजर राखेर हामीले यो हाम्रो पार्टी र हाम्रो पार्टी अध्यक्षको हात मजबुत बनाउनुको लागि तपाईँहरूले प्रत्येक चियाबारीमा सब सङ्गठित हुनुपर्छ। युनियनहरू झट्टैभन्दा झट्टै गठन गर्नुहोस्। मालिकलाई कस्तो गर्नुपर्ने, के गर्ने, यदि हाम्रो पार्टी हाम्रो अध्यक्ष महोदय हात मजबुत बनाउनुको लागि तपाईँहरूले प्रत्येक चियाबारीमा सब सङ्गठित हुनुपर्छ। युनियनहरू झट्टैभन्दा झट्टै गठन गर्नुहोस्। मालिकलाई कस्तो गर्नुपर्ने, के गर्ने, यदि हाम्रो पार्टी हाम्रो अध्यक्ष महोदयलाई कुनै पनि एउटा सत्तामा पुर्याउनु भयो भने उहाँको जुन सत्तामा पुर्याउनु भयो भने त्यहाँदेखि पछाडि यो जनताहरूलाई, यो चिया बगानको श्रमिकहरूलाई यो जुन दुखेसो छ, जुन सङ्घर्ष, जुन समस्या छ, यसबाट उन्मुक्ति हाम्रो पार्टीको ट्रेड युनियनले तपाईँहरूलाई दिलाउनेछ, पिटान गरेर भन्छु म। र मैले जहिले पनि देख्छु अहिले एक नम्बरमा हाम्रो पार्टी छ दुश्मन भएको छ। किन भन्नुहोस् त, म्युनिसिपालिटी इलेक्सन जन्मै नभइकन म्युनिसिपालिटी इलेक्सन जितिदियो भनेदेखि जिटिए आउँछ, सब भन्छ जिटिए नगर, किनभने जिटिए भयो भने यो हाम्रो पार्टीले जित्छ। र एक दुईजना अरू कतिजना साधारण जनताहरू चाहिँ सबै हाम्रो पार्टीको पक्षमा छ। जुन जुन नेताहरूलाई लाग्दछ तिनीहरूलाई चाहिँ भुक्दैछ। एकजना झन् हामी जहाँबाट निस्क्यो त्यो मान्छे त अति नै भुक्दैछ, खालि हाम्रो पार्टी र अजय एडवर्डलाई देखेर मात्रै भुक्छ क्या। मैले त्यसो अस्ति भने यो मान्छे त यस्तो के न हो, हाम्रो तपाईँहरूको एडवर्ड सरलाई मात्रै भुक्छ भनेर भने। हेर भाइ, कुकुरले पनि जुन मान्छेलाई चिन्दैन नि त्यसले मात्रै भुक्छ, चिन्ने मान्छेले भुक्दैन। जसले चिनेको छैन त्यसले भुक्छ। त्यसले गर्दामा यो जुन चिया बगान यो क्षेत्रमा जति पनि शाखाहरू छ, हामीले यो तपाईँहरूको एरियाको कोअर्डिनेटरसँग सम्पर्क गर्छौँ। उहाँले सबै शाखाहरूलाई एकत्रित गर्नुहुँदैछ र तपाईँहरूले झट्टैभन्दा झट्टै यो चिया बगानको जुन ट्रेड युनियन कमिटीहरू झट्टै गठन गर्नुहोस्। अनि त्यहाँदेखि हामी एउटा युनियनको जम्मै शाखाको साथीहरूले एउटा मिटिङ गर्नेछौँ। अनि त्यो मिटिङमा हाम्रो चिया बगानको निम्ति हाम्रो भिजन के छ, चिया बगानको श्रमिकहरूलाई कसरी माथि चढाउनु पर्नेछ, कसरी उनीहरूलाई उन्नति दिलाउनु पर्छ, त्यो विषयमा हामी तपाईँहरूलाई सम्पूर्ण चिया बगानको हाम्रो युनियनहरूलाई प्रष्टसँग बताउनेछु भन्दै मेरो यो छोटो भनाइ यहीँ राख्दछु।